म गएको बाई बाई भनेको तोरी बाबा।
खोइ यो आइडी कसको हो बेबी? नेम के हो भने म गएको भनेर।
बस्नु नि। खै हामी त चिन्दैन।
ए यो आइडीलाई त मैले मेरो आइडीबाट ब्लक हानेको छु कि म फेक आइडी जस्तो लागेर, जसुकै होस् मलाई अब जेसुकै सोच्नु ल, मलाई त फेक आइडी जस्तो लाग्यो, मैले ब्लक हानेको छु मेरो आइडीबाट। फेक आइडी देख्नु बित्तिकै म ब्लक हानिदिन्छु क्या। रामो उता झगडा भएको छ।
म पनि फेक आइडी हो यार बेबी, रियल आइडी त खाइदिइहालेँ।
यता आएछ तपाईँ हाँसेर, म त ब्लक हानेको छु है। चस्मिस नाम के हो मलाई थाहा भएन। मेरो आइडीमा त ब्लक छ, के गर्नु अब फेक आइडी जस्तो लाग्यो ब्लक हानिदिएँ। अब एक हप्ता हो बेबी आउने, एक हप्ता पछि त आउँछ बाहिर।
ए ल ल, म पनि सोध्छु अब।
कुर्दैछु कुर्दैछु एक हप्ता तिम्रो प्रतीक्षामा भनेर। म फेक नै हो, हो नि, फेक नै हो, त्यही भएर हो कि ब्लक हानिदिएको। नरिसाउ ल चस्मिस, पाँचवटा चारवटा डल्लो।
तोरी मुर्दार कहाँ मऱ्यो यो? टोइलेट सफा गर्नु गयो क्या हो?
सुजी सुजी हो जापानतिरको रे हो नि,
तोरी तोरी
जापानतिर हो कि युकेतिरको हो, बालै भएन तिमी। ओइ यो जापानतिरको रे सुषमा हो। म त ब्लक हानिदिएँ। किन हो कोही पनि नबोलेको बेबी?
मेरो कफी घपलक्कै घोप्ट्यो नि मुला। खानु लागेको भाग नै घोप्ट्यो यार, खानु लागेको भाग घोप्ट्यो भने त नराम्रो पो हुन्छ र त साथी हो।
पाउँछ थाहा पऱ्यो। के भयो? खानु लागेको भाग घोप्यो भने त राम्रो हुन्छ नि, तेरो भाग अरूले खाएको के भयो, नराम्रो गरेर गएको भन्नुहुन्छ त।
खानु लागेको भाग अर्काले खोपी खोस्यो, ए झऱ्यो भने भुइँमा खोस्यो भने सौताले खोसेको भन्छ नि, अब सौता सौता छैन।
राम्रो होइन नि, सौताले खोसेको भन्छ, टिपेर खानुपर्छ।
बोयफ्रेन्ड बनाउनु लागेको, बोयफ्रेन्ड बनाउनु पर्यो भनेको त्यो पनि अर्कैले खोस्ने रहेछ, अब नबनाउनु पर्यो यार।
टिपेर खा बेबी, टिपेर खा, सुरुको पागल। ओइ मैले भनेको होइन, मगनीले भनेको हो।
यसो एउटा यसो पट्याउनु पर्यो, अब भएन टिकटकमा ल्याङफ्याङ्गे भयो भनेको त अर्कैले खोसिदिँदो रहेछ, नबनाउनु पर्यो यार, अगाडि सजग हुनु पर्यो। आया।
ओइ म आएँ आएँ, उतै जा, म आएँ यहाँ नआइज ल जा, तल माथि बसेर हेरिछु जा, म उता लाइभ खोल्छु ल जा, यहाँ आएर जा कान्छी जा, आउँछु म उतै लाइभमा। यसो झगडा लागेको थिएँ।
तोरी
तर बेबी मगर्नी तोरी बाबा तोरी लाउरे म गएँ ल बेबीहरू नरिसाउ, यसै छु यार म बिन्दास पाराले।
ल ल तोरी,
ल बेबी हो डोना गएँ ल, मिट खोल। हस्
किन कहाँ जाने बेला भयो त आयो फेरि?
ल ल ल।
यहाँ साथीहरू आएर यहाँ नबोलिकन बस्नु लाग्यो अनि मेसेज गर्नुलाई लाइभ खोल्ने पर्यो भनेर त्यही भएर।
अनि
तोरीलाई भ्याइ नभ्याइ छ कि भ्याइ नभ्याइ? आज पनि यसले एक्टिङ गर्छ कि जस्तो लागिरहेछ, आज भ्याइ नभ्याइ छ यसले।
होइन, म कपडा हाल्दै थिएँ कि मेसिनमा।
ल ल म गएँ ल।
छैन छैन, आज बिल्कुल बिल्कुल शान्त मुला। कहाँ दिनदिनै एक्टिङ हुन्छ त? एक्टिङ त कहिले काहीँ पो हो त्यो देखाउने त मुला, कहाँ दिनदिनै एक्टिङ हुन्छ नि?
ल ल, अस्ति मैले भने नि 100मा 100 पास भइसकेपछि अब एक्टिङ नगर अलिक महिना।
होइन, फिल्मै निकाल्ने, कहाँ एक्टिङ गर्नु?
त्यो फेरि अरूको फिल्ममा खेल्यो भने अलि जड्यो भनेर अलि पाखा लगाइदियो ल मालदाईको फिल्ममा फेरि।
होइन यार, त्यस्तो होइन, म राम्रो मान्छे हो।
मालदाईले नि कसैलाई बोल्न नदिकन फिल्म बनाउँछन्, तोरीलाई ठिक्क हुन्छ।
मैले आज सुन्न गएँ, स्विमिङ खेल्न गएँ, आफ्नो कट्टुको साइज थाहा नपाएर मलाई 6000 घाटा लाग्यो यार।
डोना के सुन्नु परेको?
साँच्चै भने अब मजाक जस्तो लाग्दैन हेर्दा यस्तो कुराहरू।
कट्टुको साइज थाहा नभएको भन्छ है, के बोल्या।
मजाक जस्तो लाग्छ हो के?
मलाई त लुगा स्मल र मिडियम ठिक हुन्छ।
सबै गयो त यहाँदेखि।
मसनी कहाँ कहाँ गयो? ल भाइ ठिकै छ, मसनी अब आउन मन पराउन यस्तो हो कि म एक्लै नै बसिदिन्छु होइन, मलाई कोही चाहिन्न खासमा लाइफमा। अब आउँछौ साथीभाइहरू माया गर्छौ बस्छौ जान्छौ, ठिकै छ, मान्छेको कार्य व्यस्तता हुन्छ। कहाँ म जस्तै जम्मै लोफर हुन्छ भने चल्छ।
फेरि जाठाले कसको सट्टोमा हामीलाई सम्म पेलिदिएको हो?
सुन्न, मैले मलाई मेरो त कुरै छुइनँ आज कट्टुको आफ्नै कट्टुको साइज बिर्स्यो भन्दैछु म, मलाई अघिदेखि कुरै छुइनँ तैँले।
ओए डोना, आज तोरीले कटुको साइज थाहा नपाएर 6000 घाटा लाग्यो रे।
के बेइज्जत।
कति हाँस्नु के छ्या, कट्टुको साइज थाहा भएन रे।
खोइ के को साइज चाहिँ थाहा छ त भन्न टुटुक्कै यहाँ हामीलाई।
यस्तो भयो के, स्विमिङ गएको अनि त्यहाँ स्विमिङ कस्टमको त्यो ड्रेस किन्ने बेला कट्टु देखाएर रहेछ, अनि त्यही होला भनेर समातेको। 5 मिनट हेरेँ फेरि साइज मिल्छ कि मिल्दैन भनेर, यही त होला भनेर सानो समातेको, सानो सानै समातेको थिएँ त मलाई, त्यो त बच्चाहरूको नि नहुने टाइपको रहेछ मलाई। अनि 3000 गयो। अब टिकट काटिसक्यो फेरि भर्खर फर्कनु भएन, अब नयाँ नकिनी नहुने अवस्था आयो नि त। त्यही भएर चाहिँ
कसम यतिको चाहिँ यो चाहिँ बिल्लै भयो तोरी यार, यस्तो कुरा नगर यार।
साँच्चै हो, कसम भगवान् कसम, मान्छेले जिस्का होला भन्छ ल, भगवानै कसम ल, मलाई लुगा पाएको आएको।
तोरी यतिको चाहिँ हुनुपर्छ कि मान्छे भएर। छ्या, बेइज्जती हो त यो कुरा त।
हँसारे।
अब के गर्नु त, अब यस्तै भयो।
टी-सर्टहरू प्यान्टहरू ल्याएको साइज मिल्छ जस्तो ल्याएको, अलि ठुलो भएछ भने नि सुहाउँथ्यो नि, कट्टुको साइजै थाहा नभएर।
सुन्न खासमा होइन, मेरो कपडै म एकदमै कम किन्ने मान्छे हो कि। ओइ म मेरो मन परेको कपडै म कम किन्ने मान्छे हो नि मगर नि टाइम टाइममा कपडा आइरहेको हुन्छ।
भगवान्।
अब अस्ति म कति भएको कपडा नकिनेको, अस्ति राखीमा।
बजारमा रवि चुडललाई उता सानी बेबीलाई जिम्मा दिएको भनेर सुनेको थिएँ, त्यही भएर छोडिदिएको बेबी।
खोइ भयो त मैले भनेको त।
तर होइन होइन मगनी बेबी सुन, होइन तँलाई पनि भनिदिन्छु, दुई जोडालाई थाहा छ यार, म त्यस्तो त्यो म त्यो मनबाट नै आउँदैन क्या मलाई। म त्यो जिस्काइदिने हो सिद्धिने हो, म त्यो ए बोल यो मलाई त्यो मनबाटै आउँदैन। म कस्तो कस्तो मान्छेसँग त दुःख गरेर अहिलेसम्म बसेको छु भने।
आज मजाले ताली पिट्दै थियो अघि, मजाले ताली पिट्दै थियो, अब गणेश दाइ आएपछि।